मर्नु परे पनि यिनीहरूका अगाडि शिर झुकाउँदिनँ। अब यिनले मलाई गर्न बाँकी भनेको गोली हान्ने हो, म तयार छु। यसै पनि बिच सडकमा एकजना मान्छेलाई गोली हानेर मारेको पापी सरकार होइन यो। अस्ति भर्खरै मैले मेरो प्यारो चितवनलाई गएर बताउनु पर्नेछ म माथि के भयो। 84 दिन यिनीहरूले मलाई के गरे। दासढुङ्गाको बाटोबाट मध्यरातमा कुन नियतका साथ यिनीहरूले मलाई लिएर गएको थिए, मैले चितवनलाई भन्नु छ। मैले बताउन पाउँछु पाउँदिनँ मलाई थाहा छैन।
आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो घरमा प्रहरी आएको छ। मैले समाचारबाट उच्च अदालतको आदेशबारे थाहा त पाएँ, तर बिना कुनै कागज अहिले यतिखेरसम्म मलाई केही पुर्जी पनि दिएको छैन, कागज पनि दिएको छैन। मेरो घरभित्र आएर बेडरुमभित्र आउनु खोजिसकेको छ।
टाउकोमाथि तरवार झुन्ड्याएको छ, मलाई थाहा छ। तर म चितवनलाई बताउन चाहन्छु, आगामी शनिबार, आउने शनिबार म चितवन जाँदैछु। सरकार कसरी ढल्यो, कसले ढलायो, के के षड्यन्त्र भए, कसको हातमा हत्कडी लाग्नु पर्ने थियो, कसको हातमा हत्कडी लाग्नु पर्ने थिएन, यो कुरा सबै चितवनलाई बताउन
नमस्कार, फेसबुक लाइभमा स्वागत छ। यतिखेर हामी सेजी हिल्समा छौँ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई पक्राउ गर्नका लागि प्रहरी आइपुगेको।
इमान्दारीपूर्वक बताउन चाहन्छु। रबि लामिछाने किस्तीमा आएको प्रधानमन्त्रीको पद त्यागेर कैदी हुन मन्जुर भएको मान्छे हो। मैले ज्यानको माया मारेको छु, तपाईँले पदको लोभ गर्नुभयो भने तपाईँलाई र मलाई पाप लाग्छ।
तपाईँको अन्तिम इच्छा उहाँसँग कुरा गर्नु थियो, कुरा गरिदिनुहोस् तपाईँले।
मैले ज्यानको माया मारेको छु। त्रिशुलीको तिरैतिर दासढुङ्गा हुँदै लिएर गयो। मेरो परिवारलाई, मेरो वकिललाई कसैलाई थाहा नदिकन लुकाएर मध्यरातमा के नियतले मलाई उठाएर लिएर गयो। जनता खुसी हुन्छन् भने तयार, मैले हात पहिला पनि देखाएको छु, अझै पनि लगाऊ हत्कडी, म तयार भएर बसेको छु, मलाई कुनै दुःख छैन। तर गलत भइरहेको छ। जो व्यवस्थाप्रति प्रतिबद्ध भएर आएको छ, जसले परिवर्तनलाई स्वीकार गरेर आएको छ, त्यसमाथि यो किसिमको अन्याय र अत्याचार जुन सरकारले गरेको छ, सडकमा उभिएको आक्रोश राजालाई विश्वास गरेर आएको आक्रोश मात्र होइन, यिनीहरूलाई दण्डित गर्नुपर्छ, जसले दण्डित गरे पनि हुन्छ भनेर आएको। मलाई थाहा छैन बाहिर आएका मानिसहरू कति राजावादी हुन्, कतिले राजालाई मानेर आएका हुन्, मलाई थाहा छैन। तर यिनको तन्त्र, यिनको नेतातन्त्र अन्त्य हुनुपर्छ भनेर त्यो आक्रोश बोक्न चाहिँ आएका हुन्, यो मलाई थाहा छ। यही चाहिँ मलाई थाहा छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब हामीसँग धेरै उपाय छैन। हामी हिंसात्मक आन्दोलन गर्न चाहँदैनौँ। राजपालले पोखरामा आन्दोलन गर्यो, तिमीहरू पनि उस्तै हो भन्न कसैले भने उस्तै होइन। मानवाधिकारवादीहरूले आएर मलाई भनेका थिए, तपाईँहरूले गर्नुभएको आन्दोलनबाट पोखरामा एउटा पात पनि झरेन, यस्तो पो आन्दोलन। तर घुसपेट भयो हाम्रो आन्दोलन पनि हामीले देख्यौँ। जुन दिन अदालतमा मुद्दा बुझायो, हाम्रो पार्टीले विज्ञप्ति निकालेर भन्यो अब कुनै पनि आन्दोलन नगर्नु होला, किनकि सरकारको हातबाट अब अदालतमा गएको छ, हामीले अदालतलाई सम्मान गर्छौँ भनेर भनेका हौँ। तर यिनलाई त्यो पनि रुचेन। के रुच्छ यिनीहरूलाई? व्यवस्थाको पक्षमा बसेर निर्वाचनका माध्यमबाट 21 जना सांसदहरू लिएर आउँदा यिनीहरूलाई रुचेको छैन, पचेको छैन। मैले धेरै कुरा भन्नु छ, तर म चितवनका जनतालाई, चितवनका जनता मार्फत केही कुरा भन्न चाहन्छु। मलाई आज यति मात्र बोल्ने अनुमति दिनुहोला। मैले चितवनलाई बताउनु छ, चितवनले मेरो लागि दुई दुई पटक असुर ग्यास लाठी खाएको छ, टाउको फुटाएको छ, रगत बगाएको छ मेरो लागि, परिवर्तनका लागि। चितवनले एउटा लहर ल्याएको छ। 21 जना सांसद विभिन्न ठाउँबाट जितेर ल्याए तापनि त्यो श्रेय चितवनलाई दिँदाखेरि कसैले चित्त नदुखाउनु होला, किनकि यो निलो क्रान्तिको सुरुवात चितवनले गरेको हो। मैले मेरो प्यारो चितवनलाई गएर बताउनु पर्नेछ म माथि के भयो। 84 दिन यिनीहरूले मलाई के गरे। दासढुङ्गाको बाटोबाट मध्यरातमा कुन नियतका साथ यिनीहरूले मलाई लिएर गएको थिए, मैले चितवनलाई भन्नु छ, मैले जनतालाई बताउनु छ। मैले बताउन पाउँछु पाउँदिनँ मलाई थाहा छैन। मेरो टाउकोमाथि तरवार झुन्ड्याएको छ, मलाई थाहा छ। तर म चितवनलाई बताउन चाहन्छु, आगामी शनिबार, आउने शनिबार म चितवन जाँदैछु। म त्यो चितवनको सभामा चितवनका जनतालाई सरकार कसरी ढल्यो, कसले ढलायो, के के षड्यन्त्र भए, कसको हातमा हत्कडी लाग्नु पर्ने थियो, कसको हातमा हत्कडी लाग्नु पर्ने थिएन, यो कुरा सबै चितवनलाई बताउन चाहन्छु, इमान्दारीपूर्वक बताउन चाहन्छु। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यसबिचमा तपाईँले गर्नुभएको सम्पूर्ण प्रयासका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन माया, जुन विश्वासका साथ तपाईँ अडिग रहनुभयो, म ऋणी छु, म धन्यवाद दिन चाहन्छु। तर बेचेर खान्न, तपाईँले दिनुभएको माया विश्वासलाई बेचेर खान्न। मलाई कुनै पद लोलुपतासँग सरोकार छैन। सत्ताले सुनोस्, रबि लामिछाने किस्तीमा आएको प्रधानमन्त्रीको पद त्यागेर कैदी हुन मन्जुर भएको मान्छे हो।
व्यक्ति जित्नु ठुलो कुरो होइन। मसँग त एउटा विश्व रेकर्डको सर्टिफिकेट पनि छ, प्रधानमन्त्रीको घरको सर्टिफिकेट भएर सिंहदरबारमा एउटा फोटो टाँसिन्थ्यो होला। त्यसले के फरक पार्छ? त्यसले फरक पार्दैन। फरक पर्नका लागि त तपाईँ हामीले जुन अभियान सुरु गरेका छौँ त्यसलाई टुङ्गोमा पुर्याएपछि मात्र फरक। यस पटक साथी हो, मैले ज्यानको माया मारेको छु, तपाईँको पदको लोभ गर्नुभयो भने तपाईँलाई र मलाई पाप लाग्छ। मैले ज्यानको माया मारेको छु, यिनका बिचौलिया मैले नदेखेको, नचिनेको, नसुनेको होइन। यिनीहरूसँग शिर झुकाएको भए म सायद मन्त्री पनि हुन्थ्यो होला, प्रधानमन्त्री पनि हुन्थ्यो होला, सरकार पनि ढल्दैन थियो होला। तर ज्यान जाला यिनका अगाडि शिर झुकाउँदिनँ। मर्नु परे पनि यिनीहरूका अगाडि शिर झुकाउँदिनँ। अब यिनले मलाई गर्न बाँकी भनेको गोली हान्ने हो, म तयार छु। यसै पनि बिच सडकमा एकजना मान्छेलाई गोली हानेर मारेको पापी सरकार होइन यो। अस्ति भर्खरै के नियतले मलाई मध्यरातमा त्रिशुलीको तिरैतिर दासढुङ्गा हुँदै लिएर गयो, मेरो परिवारलाई, मेरो वकिललाई कसैलाई थाहा नदिकन लुकाएर मध्यरातमा के नियतले मलाई उठाएर लिएर गयो, सबैसम्म जग जाहेर छ। त्यसैले कुनै पनि हालतमा यो अभियानमा लोभ लालच नराख्नुहोला। एकपटक हामीले त्याग गर्ने हो। यो त्याग भनेको ज्यान जाने त्याग होइन। रासोपाले कसैको ज्यान लिने खालको न आह्वान गर्छ न कुनै इच्छा राखेको छ। तपाईँ हामीले एकपटक योग्य मान्छेहरूलाई ल्याएर।
आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो घरमा प्रहरी आएको छ। मैले समाचारबाट उच्च अदालतको आदेशबारे थाहा त पाएँ, तर बिना कुनै कागज अहिले यतिखेरसम्म मलाई केही पुर्जी पनि दिएको छैन, कागज पनि दिएको छैन। मेरो घरभित्र आएर बेडरुमभित्र आउनुभएको छ, मैले सार्वजनिक पनि गरिसकेको छु। अब यसरी तैनाथ, उताबाट आदेशभन्दा पहिले तैनाथ हुने यो सबै चिजले एउटा ठूलो आशंका सिर्जना गरेको छ। मैले सम्मानित अदालतको आदेशलाई सधैँ मानेकै छु, कानुनलाई मानेकै छु। म पहिला पनि आफै उपस्थित हुन गएको हुँ, अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतंक, यो धरपकड ममाथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन। भोलिको चितवनको कार्यक्रमलाई निरन्तरता दिनुहोला। मलाई लागेको थियो म केही कुरा भन्छु भनेर, तर जुन तरिकाले अहिले यो सामान्य अभ्यासभन्दा पर गएर जबरजस्ती गर्ने कोसिस बिना कागजपत्र छ होला, ल्याउनु पनि हुन्छ होला, ल्याउन सकिने पनि थियो, त्यो लिएर आएर लैजान सकिन्थ्यो, भोलि लान सकिन्थ्यो, भरे पनि अझै कागज बोकी प्रक्रिया मेरो लागि कुनै प्रक्रिया पुरा गर्न मानेको छैन। आतंकित बनाएर घरभित्र प्रहरी छिरेको छ। म यसै पनि गिरफ्तारी दिन्छु भनेर बसेकै छु। जे होस्, आम नागरिकले सब चिज हेरिरहेका छन् भन्ने मलाई विश्वास छ। न्यायको लडाईँ म एक थोपा रगत रहन्जेल लडिरहन्छु। यहाँले साथ दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। मैले कुनै गल्ती गरेको पनि छैन, कुनै अपराध गरेको पनि छैन, तर संसारकै सबैभन्दा ठूलो अपराधीलाई जस्तो म माथि गरिएको यो व्यवहार आम जनताले हेरिरहेका छन् भन्ने मैले विश्वास लिएको छु। म धेरै केही भन्दिनँ। म सम्मानित अदालतप्रति अझै पनि आशा र भरोसा राखेर कानुनी प्रक्रियामा सघाउनको लागि लागि परिरहेको छु। यो दुनियाँका जति पनि न्यायालयका ढोकाहरू छन् ती सबै ढोका ढकढक्याउँछु आफ्नो न्यायको लागि र मलाई थाहा छ यहाँहरूले सबै कुराको साक्षी बसेर हेरिरहनु भएको छ होला भन्ने मैले विश्वास लिएको छु। म यति जानकारी मैले दिनु उपयुक्त ठानेर मैले यो भिडियो रेकर्ड गराएको छु। चितवनमा जति पनि मेरा आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भोलिको कार्यक्रम नरोक्नुहोला, अन्य साथीहरू आउनुहुन्छ, उहाँहरूले कुराकानी गर्नुहुनेछ, निरन्तर चलिरहन्छ। मलाई यिनीहरूले हत्या नै गरेछन् भने पनि नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह बसेको छ, मलाई आशा छ। यो एउटा आशा र भरोसाको आवाज हामीले बुलन्द पारिसकेका छौँ। निरन्तरता प्रदान गर्नुहोला। म कानुनी लडाईँमा छु।
नमस्कार, फेसबुक लाइभमा स्वागत छ। यतिखेर हामी सेजी हिल्समा छौँ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई पक्राउ गर्नका लागि प्रहरी आइपुगेको छ। अघि नै आइपुगेको हो र यतिखेर उहाँलाई लाने तयारी भइरहेको छ। रूपन्देही जिल्ला अदालतको फैसला, सहकारी सम्बन्धी मुद्दामा रूपन्देही जिल्ला अदालतले गरेको फैसलालाई उच्च अदालतले बदर गरेर उहाँलाई थुनामै पठाउने आदेश दिएपछि त्यसको केही मिनेटमै प्रहरी उहाँलाई गिरफ्तार गर्न आइपुगेको थियो। यतिसम्म हतारमा प्रहरी आइपुग्यो कि अदालतको आदेश र पक्राउ पुर्जी मगाउनलाई पनि करिब 45 मिनटको समय प्रहरीलाई लाग्यो। दुवै चिज नलिकन प्रहरी हतार हतार उहाँलाई गिरफ्तार गर्न नियन्त्रणमा लिन आइपुगेको थियो र अदालतको आदेश र पक्राउ पुर्जी यही मगाउनु परेको परिस्थिति। प्रहरीहरू आइसकेपछि, उच्च प्रहरी अधिकृतहरू आइसकेपछि उहाँहरूले अदालतको आदेश र पक्राउ पुर्जी मगाएर यही हस्ताक्षर गरेर पक्राउ पुर्जी उहाँहरूलाई थमाउनु भएको छ।
यस अर्थमा अदालतको आदेशको यति द्रुततर कार्यान्वयन भएको छ कि यो सबैको हकमा यति नै द्रुततर कार्यान्वयन भयो भने सकारात्मक हो। यद्यपि रवि लामिछानेले जाँदा जाँदै एउटा भिडियो सन्देश सामाजिक सञ्जालमा प्रस्तुत गर्नुभएको छ र त्यो सामाजिक सञ्जालमा आएको सन्देशले भोलि चितवनमा हुने प्रारम्भिक सभाको लागि उहाँले त्यो आग्रह गर्नुभएको छ। चितवनमा भोलिका लागि जनयात्राको शुभारम्भ कार्यक्रम घोषणा गरिएको थियो, त्यो नरोक्नका लागि आग्रह गर्नुभएको छ र उहाँले प्रहरी आउनुभन्दा अगाडि नै प्रहरी आउँदैछ भनेर सामाजिक सञ्जाल मार्फत आफूले गिरफ्तार दिने भनेर सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको थियो। यहाँ तपाईँ देख्न सक्दै हुनुहुन्छ रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यो सुजी हिल्स जहाँ उहाँको निवास छ त्यहाँबाट निकाल्ने प्रयास भइरहेको छ। सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति छ, त्योभन्दा धेरै धेरै बाक्लो उपस्थिति प्रहरीको छ, प्रहरीको धेरै बाक्लो उपस्थिति छ। यतिसम्म कि प्रहरीले अदालतको आदेश र पक्राउ पूर्जी समेत नलिकन उहाँलाई यहाँ गिरफ्तार गर्न आएको थियो। पछि प्रहरी आइसकेको करिब 45 मिनटपछि मात्रै दुवै कागजात प्रहरीले उहाँलाई देखाउन सक्यो। यस अर्थमा अगाडि तपाईँ देख्न सक्नुहुन्छ उहाँलाई लिन आएका प्रहरीका भ्यानहरू अगाडि बढेका छन्। रवि लामिछाने अगाडि बढ्नु भएको छ। सम्भवतः अहिले दिएको जानकारी अनुसार उहाँलाई महानगरीय प्रहरी परिसर, काठमाडौँ प्रहरी परिसरमा राख्ने भनिएको छ। यद्यपि उहाँलाई राखिन्छ, आज राखिन्छ कि राखिँदैन भन्ने पर्याप्त सूचना छैन। सम्भवतः उहाँलाई रूपन्देही लैजाने हो कि भन्ने पनि शङ्का छ। जस्तो चितवनमा त्यस्तै शङ्का व्यक्त गर्दा गर्दै उहाँलाई मध्यरात चितवनबाट उठाइएको थियो, अहिले पनि त्यसै गरी उहाँलाई लगिएको छ। प्रहरीले दिएको जानकारी अनुसार काठमाडौँ प्रहरी परिसरमा राख्ने त भनिएको छ आजका लागि, तर उहाँहरूले राख्नुहुन्छ अथवा सिधै रूपन्देहीतर्फ प्रस्थान गराउनुहुन्छ भन्ने विषयमा प्रहरीले स्पष्ट जानकारी दिएको छैन। अहिले झुक्याउनका लागि हो कि अथवा साँच्चीकै लागि हो कि उहाँलाई गिरफ्तार गरेर काठमाडौँमा राखिने चाहिँ जानकारी।
हजुर, उहाँले आफैले म आत्मसमर्पण गर्छु, म आफै अदालतमा उपस्थित हुन्छु भन्नुभएको थियो, तर यो पक्राउ गरियो, के हो पार्टीको धारणा यसमा?
अब अदालतको आदेशको सम्मान गर्नुभएको छ। हिजो पनि अदालतको आदेशको सम्मान नै गर्ने नै हाम्रो अवधारणा हो। कानुनी राज्यमा त्यो अदालतको आदेशको सम्मान हुन्छ। उहाँले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ, मेरा लागि धेरै ढोकाहरू न्यायका खुलै होलान् भन्ने एउटा खुलै होलान् भनेर अलिकति शङ्कास्पद व्यङ्ग्य पनि गर्नुभएको छ। यसको अर्थ यो होइन कि अदालतको आदेशको परीक्षण फेरि अर्को अदालतमा हुन्छ। सम्भवतः अब गिरफ्तार परेर पक्राउ परेर उहाँ गइसकेपछि उहाँले अब यो गिरफ्तारी, यो पक्राउ उच्च अदालतको आदेश विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन गर्ने बाँकी ठाउँ नै छँदैछ।
सर्वोच्चमा आउनु
सम्भवतः भोलि शनिबार, आइतबार पनि सार्वजनिक बिदा परेका हुनाले सोमबार सर्वोच्च अदालतमा उच्च अदालतको आदेश विरुद्ध पुनरावेदन गर्ने निष्कर्ष नजिक बदर गरी पाऊँ भनेर लगभग पुगेको सन्दर्भ छ।
सोमबार त्यसलाई बदर गरी पाऊँ भनेर तपाईँहरू।
घोषणा गरिसकेको र त्यसको मुख्य वक्ताका रूपमा रवि लामिछाने नै आज उहाँको पक्राउपछि उहाँले भिडियो सन्देश मार्फत पनि भन्नुभएको छ र लिखित रूपमा पनि सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ कि भोलिको कार्यक्रमहरूलाई निरन्तर।
उच्च अदालत तुलसीपुरको बुटवल इजलासले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामा पठाउने आदेश दिएसँगै उनी पक्राउ परेका छन्। रवि लामिछानेलाई धरोटीमा छाड्न आदेश दिने चारवटा फरक फरक जिल्ला अदालतको आदेश उच्च अदालत तुलसीपुरले कुन आधारमा उल्ट्यायो भन्ने कौतूहलता पनि सबै माझमा परेको छ। त्यस्तै सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले आफूमाथि ठूलो अन्याय भएको र अब अदालतका अन्य ढोकाहरू पनि ढकढक्याउने उल्लेख गरेका छन्। चितवनमा हुने आफ्नो जनयात्रा कार्यक्रमको ठिक एक दिन अगाडि उनलाई अदालतले पक्राउ गर्ने आदेश दिनुलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ। उनले चितवनमा हुने जनयात्रा सभामा चितवनका जनतालाई केही महत्त्वपूर्ण कुरा बताउने वाचा गरेका थिए, तर चितवनका जनताले उक्त महत्त्वपूर्ण कुरा सुन्न नपाउँदै एक दिन अगाडि नै उनी पक्राउ परेका छन्। अब रवि लामिछानेको अनुपस्थितिमा रासोपा कसरी अगाडि बढ्छ? के रासोपाले अब बृहत आन्दोलन गर्छ वा राजावादीको आन्दोलनमा ऐक्यबद्धता जनाउँछ, यो कुरा हेर्न बाँकी नै छ।